सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम नमस्कार। आज हामी फरक धारमा संवाद गर्न गइरहेका छौँ। जीवन विज्ञानका प्रशिक्षक दिल लामा थिङसँग हामीले जीवनको वास्तविकता के हो त र जीवन विज्ञान के हो त, यस सवालमा उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते, हरिओम।
यहाँलाई आराम हुनुहुन्छ?
एकदम बाँचेको छ।
तपाईँ जीवन विज्ञानमा लागिरहनु भएको छ, यो पनि एक प्रकारको योग नै हो नि त।
योग नै हो, योग हो, ध्यान हो, प्राणायाम हो।
यसलाई हामी अहिले जीवन विज्ञान भनेर बुझ्ने गर्दछौँ। जीवन विज्ञान भनेको चाहिँ के हो त?
जीवन र विज्ञानलाई दुईटा पार्टबाट हामी हेरौँ। पहिला जीवन भने के हो, विज्ञान भने चाहिँ के हो।
हजुर।
अब जीवन भनेको चाहिँ हाम्रो शरीरमा रहेका हाम्रा आफ्ना अन्तर्बोधमा भएका जति पनि सुख, शान्ति, समृद्धि, माया, मोह, प्रेम जति पनि कुराहरू छ, यो कुराहरू हाम्रो भित्र मनमै हुन्छ नि, यही नै हाम्रो के हो त, जीवन हो।
हजुर।
र यसैलाई चाहिँ हामी वैज्ञानिक तौरले, आध्यात्मिक तौरले, व्यवहारिक एकदम प्रयोगात्मक तरिकाले चाहिँ बाहिर हामी यसलाई चाहिँ व्यवहारमा ल्याउनु चाहिँ विज्ञान हो। जीवन विज्ञानलाई हामी यसरी जोडेर भन्छौँ,
र यसैलाई नै जीवन विज्ञान भनिन्छ होइन?
जीवन विज्ञान भनिन्छ।
जीवन विज्ञानमा लाग्नुको कारण चाहिँ के हो त?
अब जीवन विज्ञानमा चाहिँ मान्छे जुनसुकै क्षेत्रमा लाग्दाखेरि पनि एउटा न एउटा कारण हुन्छ। अब जीवन विज्ञानमा म लाग्नुको कारण चाहिँ अब म एउटा कुरामा अलिकति लागिराख्ने त्यो अडिक्सन जस्तै थिएँ होइन। अनि त्यो अडिक्सन हुँदाखेरि चाहिँ अब छोड्ने क्रम भयो। त्यो लागिसकेपछि चाहिँ छोड्ने अभियानमा चाहिँ कहाँ जाने भन्दाखेरि होइन, ध्यान बस्नु गयो भने, योगा प्राणायाम गऱ्यो भनेदेखि चाहिँ त्यसबाट चाहिँ मुक्त हुन्छ भन्ने सिलसिलामा चाहिँ म त्यहाँ जीवन विज्ञान पुगेँ।
तपाईँलाई चाहिँ के को अडिक्सन थियो त? तपाईँलाई चाहिँ त्यो छोड्नको लागि चाहिँ यो जीवन विज्ञानसम्मै पुग्नु पर्यो?
अब जीवन विज्ञानमा चाहिँ खास भने म एकदम चेन स्मोकर, सिगरेटको, चुरोटको अब एकदमै खाइराख्नुपर्ने, अनि त्यही सिलसिलामा अब धेरै नै भयो।
हजुर।
धेरै भइसकेपछि अब छोड्ने सिलसिलामा चाहिँ
तपाईँको जीवनको कति अध्यायतिर चाहिँ यो खालको चाहिँ तपाईँलाई चाहिँ मैले चुरोट छोड्नुपर्ने रहेछ, म अब जीवन विज्ञानतिर लाग्छु अथवा आध्यात्मिकतिर लाग्छु भनेर चाहिँ सोच आयो तपाईँलाई?
होइन, आध्यात्मिकतिर लाग्ने भनेर एजको त पाबन्दी भएन। खास भने अध्यात्म जोडिएको चाहिँ चुरोटको कारणले। अब चुरोट छोड्ने क्रममा
होइन, यो चाहिँ तपाईँ आफूले नै भित्रैदेखि नै फिल गरेर मैले चाहिँ चुरोट धेरै पिउँदैछु, त्यस कारण म चुरोट छोड्नुपर्छ भन्ने फिल भएर लाग्नुभएको हो कि होइन, यसलाई चाहिँ कुनै एउटा एक प्रकारको रोगहरू चाहिँ देखा परेर चाहिँ छोड्न यो यसरी लाग्नुभएको तपाईँ?
ए होइन, रोग त केही पनि छैन, आजसम्म केही पनि रोग छैन। अब मेन चाहिँ नि चुरोट धेरै नै भयो। खाएपछि बिचमा के भयो भने घाँटीको अलिकति आवाज फरक हुँदो रहेछ। धेरै चुरोट खाएपछि चाहिँ अब यो अहिलेको स्वर त अलिक मिठो स्वर भयो, अन्त घर घर हुने अनि कफ आएको जस्तो हुने, त्यो भएपछि ओहो अब छोड्नुपर्छ
दिनमा कति चुरोट पिउनुहुन्थ्यो तपाईँ?
हो, दुई बट्टा पर डे
दुईवटा पिउनुहुन्थ्यो। भनेपछि जब यो अति नै भइसकेपछि चाहिँ अब यसबाट मुक्ति खोज्नको लागि तपाईँ जीवन विज्ञानमा लाग्नुभयो।
जीवन विज्ञान गएँ।
र जब तपाईँ जीवन विज्ञानमा लागिसकेपछि फरक के पाउनुभयो तपाईँले?
अब जीवन विज्ञान गएपछि त मेरो जीवनमा धेरै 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 सकारात्मक कुराहरू चाहिँ उत्पन्न भएको छ, प्रभाव परेको छ। सर्वप्रथम त मैले त्यहाँ गएर चाहिँ 7 दिनको पहिलो कोर्स गरेँ, चक्र विज्ञान सप्ताह भन्ने हुँदो रहेछ। त्यो चक्र विज्ञान सप्ताहमा चाहिँ अब गुरुहरूसँग कुरा हुँदाखेरि सुरुमै परिचय भएको थियो, किन आउनुभयो, कसो आउनुभयो भनेपछि मैले सिधै भने अब चुरोट खान्थेँ, चुरोट छोड्नुपर्छ भन्ने हिसाबमा आएको। त्यस पछाडि पाँचौँ दिनमा आएर चाहिँ एउटा सङ्कल्प भन्ने एउटा प्रोग्राम हुँदो रहेछ। अनि त्यो प्रोग्राममा चाहिँ अनि सबैजना सङ्कल्प गर्ने भनेर अगाडि सबैलाई बोलायो। अब म त झुटो बोल्न मैले चाहिँ सकिनँ। अब थप सबैले कस्तो कस्तो सङ्कल्प गरे, अब म त त्यत्रो वर्षदेखि खाएको चुरोट त्यहाँ गएर मासमा गएर म चुरोट छोड्छु भनेर छोड्न त मैले सक्दिनँ होला नि। नसक्ने भइसकेपछि अब त्यो माहौल, त्यो वातावरणले चाहिँ के गरायो भने त्यहाँ गएर अगाडि जाउँ जाउँ गर्ने, अनि गुरुको पनि बढी नै आउनै पर्छ, हुनै पर्छ भन्ने किसिमको त्यो भाव देखेर चाहिँ अगाडि बसेर सङ्कल्प पनि गऱ्यौँ।
सङ्कल्प गरिसकेपछि तपाईँले चुरोट छोड्नलाई सक्नुभयो त?
सक्यो, आजसम्म खाएको छैन। आज ठ्याक्कै एक वर्ष छैन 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 छैन।
ढाड्नु भएको त होइन, लुकी लुकी त पिउनु भएन
जिन्दगीमा सबैलाई झुटो
होइन? सङ्कल्प गरेको एक महिना दुई महिनासम्म होइन, दिनमा 5वटा खाने ठाउँमा कतै एउटा मात्रै खाने गरेर यसरी घटाउँदै लिएर आएको त होइन तपाईँले?
छैन, होइन। चुरोट भने चाहिँ मेरो लाइफमा चाहिँ, मेरो जीवनमा चाहिँ के भयो भने चुरोट चाहिँ छोड्ने भनेपछि ठ्याक्कै छोडिदिँदा राम्रो रहेछ। त्यो घटाउने 20बाट 25, 25बाट 15 भने त्यो चाहिँ कथा जस्तो लाग्यो मेरो जीवनमा चाहिँ। अब फेरि अरूको जीवनमा त फेरि यही कुरा सही होला, तर मैले चाहिँ जुन दिनमा
होइन, तपाईँलाई चाहिँ यो जीवन विज्ञानको प्रभावले चाहिँ त्यसरी छोडेको हो कि के हो त यो?
होइन, जीवन विज्ञानको प्रभावै होइन। जीवन विज्ञानको जुन सप्ताहको जुन कार्यक्रम थियो चक्र विज्ञान सप्ताह भने चाहिँ हाम्रो शरीरमा 7वटा चक्र हुँदो रहेछ। मूलाधारदेखि लिएर सहस्रारसम्म 7वटा चक्र। अनि त्यो चक्र सबैलाई खोल्दै खोल्दै प्रत्येक दिनमा चाहिँ एउटा चक्र खोल्नुभयो गुरुहरूले। अनि त्यो चक्र खोल्दै खोल्दै जाँदाखेरि त अब मेरो शरीरमा त जति पनि विकारहरू थियो त्यतिखेर फ्लस हुन त सुरु भइसक्यो नि, मैले पो थाहा पाएन त।
हजुर।
पहिलो दिन गयो एउटा चिज फ्लस भयो, दोस्रो दिन गयो अर्को चिज फ्लस भयो, गर्दाखेरि पाँचौँ दिनसम्म त म त त्यतिसम्म म चाहिँ आत्मबल के चाहिँ भयो भने अब मैले छोड्न सक्छु भन्ने हिसाबमा चाहिँ गुरुहरूले पनि सङ्कल्पको कार्यक्रम राख्नु हुँदो रहेछ। अनि त्यो सङ्कल्प कार्यक्रम राखिसकेपछि त भित्रदेखि नै के जाग्यो भने मैले अरूलाई झुटो बोले पनि मलाई चाहिँ किन झुटो बोल्ने? जीवनमा हामीले सिक्नुपर्ने चिज के रहेछ भने अरूलाई चाहिँ झुटो बोल्नु के, तर आफैले आफैलाई चाहिँ कहिले पनि झुटो नबोल्नु। मैले त्यत्रो मासमा गएर म आजदेखि चुरोट खान्न भन्ने सङ्कल्प गरेर मान्छे भोलिदेखि मैले खाएँ भनेदेखि त म भने त के भयो त?
आफूले आफूलाई ढाँटेको भयो
आफूले आफूले ढाँट्न त पाइएन नि, अरूलाई पो ढाँट्यो त होइन।
पाइएन। भनेपछि तपाईँको जीवनको 7वटा चक्र खुलिसकेपछिको अनुभव सुनाइदिनुहोस् न त।
ओहो, त्यो 4 7वटा चक्र खोलेपछि त यति आनन्द, यति आनन्द, अहिलेसम्म हामीले के आनन्द लिएको छ र? त्यो आनन्द त्यति आनन्द हुँदो रहेछ। जोस आउने त्यतिकै, जाँगर आउने त्यतिकै, स्वस्थ हुने त्यतिकै, जाँदाखेरि रमाइलो लाग्ने, खुसी मात्रै लाग्ने, ऊर्जै ऊर्जाले भरिएको। अब सबै चिज सबल भइसकेपछि त मान्छे के हुन्छ, एक्टिभ हुन्छ नि। त त्यो दिनदेखि आजसम्म दिलु लामा अझै पनि एक्टिभै छ।
तपाईँलाई पनि कतै छोराछोरीहरू हुर्किसकेको, पारिवारिक रूपमा आर्थिक हिसाबले पनि कमाइसकेको र कुनै किसिमको तनाव नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो योगमा रमिरहेको अनुभव गर्नुभएको हो कि?
होइन, अब मैले त्यत्रो 20औं वर्ष 30औं वर्षदेखि खाइरहेको चुरोट छोड्नको लागि त्यत्रो 7 दिनको कार्यक्रमले, 5 दिनको कार्यक्रम भनौँ न, कार्यक्रम त 7 दिनको हो, तर पाँचौँ दिनको जुन सङ्कल्पले त्यति 5 दिनमा चाहिँ 20औं वर्षको चिज चाहिँ 5 दिनमा छुटाउन सक्छ भने त्यसलाई मैले श्रद्धा नगर्नु, गर्नु नि होइन र?
अवश्य नै।
मेरो तर्फबाट म त गर्छु नि त, मेरो लागि त्यो सकारात्मक चेन्ज हो नि त, त्यसलाई मैले त स्वीकार्नै पर्छ। अनि त्यसै अब एउटा चिज राम्रो भएपछि त मान्छेको जात लोभी त हुन्छ नि होइन, फेरि अर्को नि केही छ कि राम्रो भन्ने क्रममा चाहिँ अगाडि बढ्दै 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 जाँदाखेरि यहाँसम्म आएको हो।
अवश्य नै।
र जतिवटा
हुन त तपाईँको जीवनमा चाहिँ यसले काम गर्यो एक हिसाबले भन्नुपर्दाखेरि, तर अहिले बजारमा जो बिहानदेखि बेलुका परिश्रम गरेर जीवनयापन गर्नेहरूको लागि चाहिँ यो के साँच्चीकै यो जीवन विज्ञान पनि काम लाग्छ उहाँहरूको जीवनमा पनि?
हजुर सबै मनुष्यलाई काम लाग्छ, जीवन विज्ञानमा पढेका मान्छेलाई नि काम लाग्छ, नपढेका मान्छेलाई नि काम लाग्छ, धनीलाई नै काम लाग्छ, गरिबलाई पनि काम लाग्छ। जुनसुकै पेसा अपनाएको जुनसुकै मानव होस्, त्यसलाई पनि सबैलाई काम लाग्ने चिज हो।
भनेपछि
काम भने चाहिँ कस्तो भन्नु न, काम भने कस्तो, तपाईँ बिहान उठेर व्यायाम गर्नु, अब यसलाई धर्मले छेक्छ, जातले छेक्छ, यसलाई धनी गरिबले छेक्छ, यसलाई पढाइ यसो चाहिँ पढाइ कम्ती छ यसले व्यायाम गर्नु हुन्न भने छेक्छ? छेक्दैन नि। व्यायाम गर्नु, प्राणायाम गर्नु, ध्यान बस्नु सबैलाई हुन्छ। यो बस्नको लागि कुनै चिजले पाबन्दी गर्दैन।
हुन त यो सहरमा हरेक मान्छेहरू सुखकै खोजीमा छन्, जहाँबाट पनि दुःखबाट चाहिँ उन्मुक्ति हुन खोज्छन्। त्यस कारणले सुखपूर्वक जीवन बाँच्ने सूत्रहरू चाहिँ जीवन विज्ञानले कसरी सिकाउँछ त?
सुखपूर्वक बाँच्नको लागि समयमा खानु पर्यो, समयमा उठ्नु पर्यो। हाम्रो त सुत्ने र उठ्नेको नै समय तालिका नै एकदम गलत गलत भइरहेछ। अब समयमा खानु पर्यो, समयमा उठ्नु पर्यो, होइन, सुत्नु पर्यो, समयमा सबै चिज समयमा गर्नु पर्यो। अनि बिहान जुरुक्क उठिसकेपछि सर्लक्क ल्याएर 1 घन्टा आफ्नो लागि बाँच्नु पर्यो। 1 घन्टामा गर्ने चाहिँ हामीले के के, पहिला सुरुमा व्यायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, त्यस पछाडि ध्यान गर्ने, जम्मा 1 घन्टाको कार्यक्रम। अब सक्नुहुन्छ तपाईँहरू 90 मिनट दिन सक्नुहुन्छ, असाध्यै राम्रो। अब भ्याएन भने 60 मिनट दिनुहोस् न। 60 मिनट त्यति गऱ्यो भने दिनमा 1 घन्टा हामीले व्यायाम गऱ्यो भने 365 दिनमा त हामी कति स्वस्थ हुन्छ।
यो उसले 60 मिनटमा चाहिँ उसले के के गर्दाखेरि चाहिँ साँच्चीकै मैले चाहिँ जीवनमा सुख प्राप्त भयो भन्ने अनुभव गर्न सक्छ होला?
तपाईँ 21 दिन कन्टिन्युस हाम्रो प्रयोगशालाहरूमा आउनुहोस्। र हाम्रो नेपाल अधिराज्यमा अहिलेसम्म हाम्रो 110वटा
होइन, यो म तपाईँको प्रयोगशालामा आउने त छुट्टै कुरा भयो, तर सारा खबरको टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले तपाईँको कुरा सुनेर चाहिँ उहाँले प्र्याक्टिकल गर्न सकोस् भन्ने हाम्रो ध्येय हो। त्यस कारणले 60 मिनटमा, छोटोमा 60 मिनटमा चाहिँ उहाँले के के गर्न सक्नुभयो भने चाहिँ साँच्चीकै चाहिँ मैले पनि मेरो जीवनमा एउटा परिवर्तन आयो भन्ने महसुस गर्छ होला।
60 मिनटमा 60 मिनटमा अब त्यो यति छोटो समयमा 60 मिनट पहिला सुरुमा चाहिँ लामो गहिरो श्वास लिन मात्रै सक्नु पर्यो पहिलो सुरुमा, अनि नमस्कार प्राणायाम गर्नु पर्यो होइन।
यो गहिरो सास छोड्ने र लिने चाहिँ कति मिनट जति गर्ने?
नमस्कार, लामो गहिरो श्वास। अब यो 5 मिनटदेखि 10 मिनटसम्म आँखा बन्द गर्ने, ढाड कमर सिधा गर्ने, नाकले मात्रै सास फेर्ने, नाकले सास सर्र माथि यहाँसम्म पुर्याउने, एकछिन रोक्ने, 2 सेकेन्ड जति, 1 1 2 रोक्यो, अनि फेरि सास छोड्यो, पुरै फाल्ने।
हजुर। एकचोटि प्र्याक्टिकल पनि देखाइदिनुहोस् त तपाईँले।
अब हेर्नु है त, पहिला ढाड कमर सिधा राख्नु पर्यो, अनुहारमा चमक हुनु पर्यो, खुसी हुनु पर्यो। अब पहिला लामो गहिरो सास। अब यसरी हामीले 10 मिनट लामो गहिरो सास एउटा मात्रै क्रिया गर्यो भने पनि अब खुल्ला ठाउँमा हावा चाहिँ पास भएको ठाउँ भयो भने असाध्यै राम्रो, रुमभित्रै पनि।
यो चाहिँ तपाईँले 10 मिनट। अनि अर्को एकदम सर्वसाधारणले पनि सिक्न सक्ने अर्को दोस्रो सूत्र चाहिँ के हुनसक्छ यसैमा?
दोस्रो सूत्र नमस्कार प्राणायाम सजिलो छ। यो हातले यहाँ हिर्काउने, नाकबाट सास यो जोडिँदाखेरि नाकबाट सास फाल्ने, फोर्सफुल्ली एकदम जोडतोडले।
हजुर,
यो 10 मिनट, 10 मिनट व्यायाम यति गर्नुभयो भने धेरै गर्नु पर्दैन।
यो पनि 10 मिनट।
तपाईँले घरैमा पहिला नमस्कार प्राणायाम गर्नुहोस् 10 मिनट, 10 मिनट लामो गहिरो श्वास लिएर 5 मिनट चाहिँ आँखा बन्द गर्ने, ढाड कम्मर त सिधा बस्नै पर्यो। ढाड कम्मर सिधा राखेर 5 मिनट बन्द आँखाले जस्तो देखिन्छ हेर्नु, जस्तो देखिन्छ हेर्ने।
यो चाहिँ परिकल्पना गरेर आफूलाई
यो परिकल्पना गर्नै पर्दैन, आँखा बन्द गर्ने, बस्ने, कुनै धारणा, कुनै कल्पना, कुनै सोच के पनि नराख्ने। पहिला के गर्नु पर्यो?
भनेपछि आफ्नो दिमागलाई शून्यतामा झरेर चाहिँ जे देखिन्छ।
शून्यता आफै आउँछ। तपाईँ 5-10 मिनट तपाईँ नमस्कार प्राणायाम गर्नुहोस्, 10 मिनट तपाईँले चाहिँ लामो गहिरो श्वास लिएर प्राणायाम गर्नुहोस्, 5 मिनट ध्यान बस्नुहोस्। ध्यान भन्छ त्यसलाई, ध्यान भनेको चाहिँ मनलाई के गर्ने, शून्यतामा लाने। त्यो 10-10 20 मिनटको त्यो क्रिया गरेपछि तपाईँको मनमा केही पनि कुरा आउँदैन। तपाईँले भोलि पनि आफैले गर्न सक्नुहुन्छ। बिहान उठेर सकभर अब बिहान चाहिँ खाली पेटमा गऱ्यो भने असाध्यै राम्रो। यो व्यायामहरू भने चाहिँ एकदम स्फूर्ति हुन्छ नि त। गरे घर तपाईँले एक हप्ता गर्नुहोस्, या यो मैले सिकाएको विधि एक हप्ता गर्नुहोस्, फाइदा भयो भने फेरि यही च्यानलमा आउनुहोला, फाइदा भयो भने अर्को च्यानलतिर जानुहोस्।
हुन त तपाईँले यो तनावपूर्ण रहेका जीवनलाई चाहिँ एउटा सुख बनाउनको लागि यो दिएको एउटा सिम्पल सूत्र मात्र भन्दा हुन्छ।
सिम्पल एकदम सिम्पल, छोटो मिठो।
एकदम सिम्पल सूत्र, यति मात्र उहाँले प्रयोग गरे पनि उहाँले चाहिँ आफ्नो सुख प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ होइन। तपाईँको यो अब यो जीवन विज्ञानबाटै नकारात्मक सोचलाई चाहिँ तुरुन्तै सकारात्मक सोचमा चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ त?
अब नकारात्मक सोचलाई चाहिँ सकारात्मक गर्नलाई जहिले पनि राम्रो मात्रै बोलिदिनु पर्यो। जस्तो तपाईँलाई मसँग रिस उठेको छ अरे, अथवा एबिसी कसैसँग रिस उठेको छ अरे, पहिला आफूमा के हुनु पर्यो, परिवर्तन हुनु पर्यो। म यो मान्छेसँग राम्रो बोल्छु भने सकारात्मक सुरु भएन। मैले यो मान्छेसँग योसँग रिसाइरहेको छु, तर म योसँग राम्रो बोल्छु, मिठो बोल्छु भनेर मिठो शब्द बोल्यो भने सकारात्मक त्यहाँबाट सुरु भयो, सुरु भइहाल्यो, सुरुवातै त्यहीँबाट हो। त्यस कारण जहिले पनि जीवनमा राम्रो मात्रै बोल्नु, मिठो मात्रै बोल्नु, नराम्रो चिज नबोल्नु भन्छ। मिठो बोल्यो, राम्रो बोल्यो, सधैँ सकारात्मक सोचको चाहिँ सुरुवात हो।
भनेपछि यसले साँच्चीकै हामीले यो देशमा समृद्धता ल्याउनको लागि, परिवर्तन ल्याउनको लागि चाहिँ कस्तो खालको भूमिका खेल्न सकिन्छ होला त यो जीवन विज्ञानले चाहिँ?
देशमा भन्दा नि पहिला त आफूमा
हजुर।
ममा परिवर्तन हुनु पर्यो। म परिवर्तन भएपछि घर परिवर्तन हुन्छ, घर परिवर्तन भएपछि गाउँ समाज परिवर्तन हुन्छ, गाउँ परिवर्तन भएपछि टोल हुन्छ, टोल भएपछि अनि बल्ल देश हुन्छ। देशमा एकैचोटि हामी जाँदैन, पहिला आफू परिवर्तन हुनु, पहिला आफू शान्ति हुनु पर्यो, पहिला आफू सकारात्मक सोच राख्नु पर्यो, मैले गरेका सबै चिजहरू राम्रो हुनु पर्यो। पहिला आफूमा पोजिटिभिटी, आफूमा सकारात्मक सोच ल्याइसकेपछि अनि बल्ल अगाडि बढ्न सकिन्छ। देश त पछिको कुरा हो, बनिहाल्छ त्यसमा
भनेपछि व्यक्ति बनेपछि देश बन्छ भन्ने कुरा हो।
अवश्य नै।
अब जीवन विज्ञानमा चाहिँ कस्ता कस्ता कार्यक्रमहरू हुने गर्दछन्, यसलाई जानकारी गराइदिनुहोस् न।
अब हाम्रो जीवन विज्ञानमा चाहिँ दुई किसिमका कार्यक्रम हुन्छ। एउटा चाहिँ व्यवस्थापन अनि अर्को चाहिँ ध्यान, योग, व्यायामका। अब व्यवस्थापनतिर चाहिँ हाम्रो 8-9वटा कार्यक्रम छ, जस्तो तनाव विसर्जन, चक्र उपचार भन्ने छ, सक्सेस एन्ड जोय भन्ने त्यो एउटा छ व्यवस्थापन पार्टमा चाहिँ। अनि त्यसमा चाहिँ नवप्रतिभा विज्ञान पनि त्यसैमा छ। अनि अर्को छ ध्यान योगमा चाहिँ अब चक्र विज्ञान भयो, बोध भयो, लय भयो होइन, त्यसपछि सद्विज्ञान, अनि थुप्रो कार्यक्रमहरू चाहिँ त्यो दुईवटा पार्टबाट चाहिँ हामीहरूले त्यहाँ लन्च गराएको छ।
हुन त हाम्रो यो संवादको क्रममा केही महत्त्वपूर्ण कुराहरू सोध्न बिर्स्यो होला र मैले यो चाहिँ कुरा भन्न पाएँ भने चाहिँ हाम्रा यो सम्पूर्ण दर्शकहरूलाई चाहिँ अझ यो जीवन विज्ञानको प्रभाव अझ बढी हुन्थ्यो होला भन्ने तपाईँको मनमा लागिरहेछ भने भनिदिनुहोस् न कि।
अब जीवन विज्ञानको चाहिँ धेरै कुराहरू भन्न मन लाग्थ्यो, थोरै समयमा धेरै भन्ने। अब जीवन विज्ञान मेन चाहिँ के हो भने बाहिरी रूपबाट र भित्री रूपबाट चाहिँ हामी चाहिँ सुख, शान्ति, समृद्धितिर जाने हो। अब त्यसको लागि हामी व्यायामको थ्रु, प्राणायामको थ्रु, त्यस पछाडि ध्यानको थ्रु चाहिँ हामी चाहिँ खुसी हुने हो होइन। अनि त्यो भावनाले अब यो सम्बन्धी अझ बढी अगाडि केही जान्नु छ भने हाम्रो टेलिभिजनमा नि थुप्रो कार्यक्रमहरू आउँछ, जस्तो कान्तिपुर टेलिभिजनमा पनि आउँछ। अनि कान्तिपुर टेलिभिजनमा हाम्रो दैनिक कार्यक्रम हुन्छ बिहान 6 बजेदेखि 6:30 बजेसम्म। नेपाल टेलिभिजनमा चाहिँ बिहान 5:30 देखि 6 बजेसम्म यो कार्यक्रम हाम्रो सञ्चालन हुन्छ। प्राइम टेलिभिजनमा 7:30 देखि 8 बजेसम्म। अनि हेल्थ टेलिभिजनमा चाहिँ दुईटा समय आउँछ, बिहान र बेलुका। बिहान 5 बजेदेखि 5:30सम्म, बेलुका चाहिँ 4:30 देखि 5 बजेसम्म दुई समय आउँछ।
हजुर।
सँगसँगै हाम्रो यो रेडियोहरूमा पनि यो हाम्रो कार्यक्रमहरू सञ्चालन छ। रेडियो नेपालमा बिहान 5:10 देखि 5:25सम्म, रेडियो अन्नपूर्ण नेपालमा चाहिँ 5:45 देखि 6 बजेसम्म, बेलुका 10 बजेदेखि राति 10:30 बजेसम्म गरेर दुईवटा कार्यक्रम। त्यसैले रेडियोमा दुई ठाउँ, दुईवटा रेडियो र चारवटा चाहिँ टेलिभिजन च्यानलमा चाहिँ हाम्रो कार्यक्रम प्रसारण हुन्छ।
भनेपछि अहिले यो जीवन विज्ञानमा तपाईँ लागिरहनु भएको छ हैन? हामीसँग महत्त्वपूर्ण कुरा त भयो, महत्त्वपूर्ण संवाद त भयो, तपाईँ अहिलेसम्म खुसी नै हुनुहुन्छ नि हैन?
म त धेरै खुसी छु, म खुसी छु अनि त्यही भएर सबैजना मै जस्तो खुसी होस् भन्ने चाहन्छु म चाहिँ होइन।
त्यसको लागि नै तपाईँले विभिन्न ठाउँमा कार्यक्रमको लागि पनि तपाईँहरूले योजना बनाउँदै हुनुहुन्छ।
योजना भन्दा नि हामीले पहाडी
यो स्थानीय निकायमा अथवा स्थानीय तहमा चाहिँ कार्यक्रम गर्ने योजनाहरू छ कि छैन तपाईँहरूको?
होइन, स्थानीय तहमा हामीहरूले चाहिँ कार्यक्रम गरिरहेकै पनि छौँ। जस्तो अब हाम्रो दैनिक हाम्रो 110वटा 8वटा प्रयोगशालाबाट बिहान सबैले त्यहाँ लाभ लिइरहेकै छ नेपाल अधिराज्यभरि। त्यसदेखि बाहेक हामीहरूले स्कुलहरूमा 21 दिने नवप्रतिभा विज्ञान चाहिँ स्कुलको विद्यार्थीहरूलाई 7, 8, 9, 10 सम्मका विद्यार्थीहरूलाई 21 दिने हामी नवप्रतिभा सञ्चालन पनि गरिराखेका छ हाम्रा टिमहरूले, हामीले पनि गरेका छौँ।
यो चाहिँ तपाईँले काठमाडौँभित्र मात्र सञ्चालन गर्नुभएको छ कि काठमाडौँ बाहिर पनि गर्नुभएको?
होइन, सबै अधिराज्यभरि नै जहाँ जहाँ सुलभ भएको छ त्यो छ। सँगसँगै हामी नगरपालिकाहरूसँग चाहिँ कोअर्डिनेट गरेर सहकार्य गरेर नगरपालिकाहरू हामी 3-4 नगरपालिकाहरूसँग पनि हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेछ। अस्ति वैशाखमै पनि हामीले यही टोखा नगरपालिकामा हामीले गऱ्यौँ। अब हामी यही महिनाभित्रमा चाहिँ हामीले बनेपामा पनि हामी गर्दैछौँ, धुलीखेलमा पनि हामी गर्दैछौँ।
भनेपछि चाँडै काभ्रे पनि तपाईँहरू प्रवेश गर्दैछ होइन?
र अब मलाई अझ तिमालमा पहाडी भूभागमा चाहिँ हाम्रो जीवन विज्ञानका मान्छेहरूले चाहिँ जीवन विज्ञानको त्यो जुन मैले पाएका शान्ति खुसी चाहिँ त्यहाँको मान्छेले पनि लियोस् भन्ने चाहिँ एकदम भित्र मनदेखि छ। अब तराईतिर धेरैले लिइसक्नु भएको छ, अब पहाडी भेगमा पनि यो चाहिँ पुगोस् है, खुसी होस् न। अब नाच्दैखेरि पनि हाँसेर नाचोस् न। मैले कतिपय ठाउँमा देख्छु मान्छेहरू नाच्दाखेरि रिसाएर नाचिराख्ने के, त्यसो होइन। नाच्ने भनेपछि त मजाले जमेर नाच्नु पऱ्यो, हाँस्ने भनेपछि खुलेर हाँस्ने, अघि खुलेर हाँस्न सक्नु पऱ्यो। जस्तो अघिको म एउटा कुरा भन्नै बिर्सेछु मैले, जस्तो तपाईँ चाहिँ 10 मिनट चाहिँ तपाईँ नमस्कार प्रणाम गर्नुभयो होइन, त्यस पछाडि खुलेर 5 मिनट हाँस्नु पऱ्यो। साँच्चीकै हाँस्नु न 5 मिनट खुलेर हाँस्नुहोस् 10 मिनट, अनि त्यसपछि लामो गएर श्वास गर्नुहोस्, 5 मिनट आनन्दले आँखा बन्द गरेर बस्नुहोस्। दिनमा 5 मिनट हाँस्नुहोस्, धेरै रोग कन्ट्रोल हुन्छ।
भनेपछि यो जीवन विज्ञानको बारेमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर आम दर्शकहरूलाई, आम नेपाली दाजुभाइहरूलाई, आमा बुवाहरूलाई एउटा जानकारी प्रदान गरिदिनु भयो र यो तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरू सबैलाई धन्यवाद। यो सारा टेलिभिजन कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू यहाँसम्म आइदिनु भयो, यत्रो कार्यक्रम एउटा जीवन विज्ञानको म खुसी भएको देखेर सबैलाई खुसी बनाउने अभियानमा चाहिँ साथ दिन आउनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद छ। र भविष्यमा पहाडी क्षेत्रमा चाहिँ, पहाडी भेगमा सम्पूर्ण जनताहरूले चाहिँ म जस्तै खुसी होस् भन्ने चाहन्छु।
धन्यवाद।
हरिओम।